मकाउ इन्भिटेसनलको भिजा इस्युको बारे बोल्दै फलकले सम्पूर्ण प्रक्रिया स्पष्ट पारेका छन्। उनका अनुसार मकाउको भिजा प्रक्रिया पूर्ण रूपमा अनलाइन थियो, जहाँ सबै आवश्यक डकुमेन्टहरू पहिले नै सबमिट गरिसकेको थियो र जुनको 22मा अप्रुभल आउने अपेक्षा गरिएको थियो। अप्रुभल पाएपछि जुनको 23मा एम्बेसीमा पासपोर्ट बुझाउनु पर्ने थियो, तर त्यही दिन टिम पाकिस्तान पुग्ने योजना पनि रहेको थियो। भिजा पासपोर्टमा जुन 24 वा 25सम्म आउने अपेक्षा भए पनि उनीहरूको ट्राभल डेट जुनको 25 रहेको छ र टुर्नामेन्टको अन्तिम डेडलाइन भने जुनको 20 तारिक नै रहेकोले समयमै प्रक्रिया पुरा हुन सकेन। यहाँबाट हामीले बुझ्न सक्छौँ कि फोथ्राइभ स्पोर्ट्सले मकाउको भिजा भन्दा पनि एसियन गेमलाई नै चुज गरेको सङ्केत यहाँ भेटिन्छ। एसियन गेमको कारणले गर्दाखेरि उनीहरूको मकाउको भिजामा ठूलो असर परेको छ। त्यसैगरी फोथ्राइभ स्पोर्ट्सका प्लेयर फलकले यसका लागि कसैलाई दोष नदिन आग्रह गर्दै म्यानेजमेन्टवाला र सरकारी निकायका केही व्यक्तिहरूले भिजा मिलाउन निकै प्रयास गरेको बताए, तर सबैको प्रयासका बावजुद पनि डेडलाइन भेटाउन नसक्दा टिम मकाउ इन्भिटेसनलबाट बाहिरिन बाध्य भएको फलकले खुलासा गरेका छन्।